नमस्कार दर्शकवृन्द, दरै मिडिया हाउसमा स्वागत छ। आज ग्वार्को ओभरपास ब्रिजको अवस्था के छ भनेर हामी आएका छौँ र यहाँ काम भइरहेको छ दर्शकवृन्द। यसरी सामानहरू ओसार पोसार गर्ने, एक ठाउँको सामान अर्को ठाउँमा लाने, सडकहरू खाली गर्ने जस्ता कामहरू चाहिँ भइरहेका छन्। र यो सातो बाटोतर्फबाट हेर्दाखेरि अहिले यो पुलको अवस्था यस्तो देखिन्छ दर्शकवृन्द। यो साइड साइडमा लगाइएका टिनका बारहरू सबै निकालिएको छ। यसरी यो बारहरू सबै निकालिएको छ। सरसफाइ गर्ने काम भइरहेको छ दर्शकवृन्द। चाँडैभन्दा चाँडै अब यो कालोपत्रे हुन तयारी अवस्थामा भइसकेको छ। अब चिल्लाउने काम, चिल्लो बनाउने, पेल्ने कामहरू चाहिँ भइसकेको छ। अब यो सफा गरेर एकचोटि कालोपत्रे गर्ने काम मात्रै बाँकी छ दर्शकवृन्द। यो सकिसके पछाडि यहाँको काम पनि लगभग सकिनेछ। बलम्बुको काम लगभग सकिसक्यो भनेर हामी चाहिँ योभन्दा अगाडि नै भिडियोमा अपडेट गरिसकेका छौँ भने अब यो पनि केही समयमा अब यो पुल पनि काम सकिनेछ भनेर हामी चाहिँ फेरि आउनेछौँ त्यो बेला अपडेट गराउनुको लागि। भने अहिलेको अवस्था, तत्कालको अवस्था भनेको यस्तो छ, अहिले केही छैन, सबै सामानहरू हटाइसकिएको छ, चिल्लो पारिएको छ सबै ठाउँमा। त्यो सामान हटाउनु मात्रै बाँकी छ दर्शकवृन्द। र यो हटाइसके पछाडि, यहाँ सरसफाइ गरिसके पछाडि यहाँको काम चाहिँ लगभग सकिन्छ। र सातो बाटोतर्फतिरबाट हेर्दाखेरि पनि यो अवस्था देखिन्छ। यता पनि सबै सरसफाइ गरिसकिएको छ। यहाँ अब बाँकी कामहरू मात्रै गर्नु बाँकी छ। यसमा गर्नुपर्ने फिनिसिङको कामहरू मात्रै बाँकी छ, होइन भने यहाँ लगभग सबै कामहरू भइसकेका छन्। यहाँ जति सामानहरू थिए राखिएका, बालुवाहरू, गिटीहरू थिए, त्यो सबै हटाइसकिएको छ। र यो सडकको छेउमा अलिअलि चाहिँ गिटी बालुवा देखिएको छ, डिभाइडरहरू देखिएको छ, रोडको बिचमा लगाउने डिभाइडर। यी सामानहरू पनि हटाइसके पछाडि यो सडकको अवस्था अति सुन्दर देखिनेछ र यहाँ सवारी साधन चल्नको लागि योग्य हुनेछ दर्शकवृन्द। त्यसैले अब काम लगभग सकि नै सक्यो भन्दा पनि हुन्छ, काम धेरै सकिसकेको छ। र यो दृश्य हामी यसरी देखाइरहँदा अब अन्य दृश्यहरू पनि हामी देखाउने नै छौँ दर्शकवृन्द। यो कोटेश्वर साइडबाट हेर्दाखेरि यो कालोपत्रे चाहिँ यस्तो देखिन्छ। अस्ति नै आउँदाखेरि मैले देखाएको थिएँ, यो बाटो अलिकति एक साइडमा मात्रै कालोपत्रे हुँदै थियो भने अहिले अब यो अवस्था छ। यहाँ बाटो पुरै रेडी अवस्थामा छ। यहाँ सरसफाइ गर्ने काम भइरहेको छ। अब यहाँ सबै कुरो सरसफाइ भइसकेको छ र यति बिचमा चाहिँ यति चाहिँ बाँकी छ। अब यहाँ यो बिचको भाग मिलाउनु बाँकी छ। यो मिलाइसके पछाडि यो दुईटा यो पुलको भाग र यताको भाग जोड्नको लागि चाहिँ अलिकति समस्या परेर होला यहाँ अलिकति काम बाँकी छ, होइन भने अरू काम चाहिँ सबै भइसकेको छ दर्शकवृन्द। यो साइडमा पनि यस्तो यस्तो छ, यो टिनहरू निकाल्नको बाँकी छ। अब यो टिन निकालिसके पछाडि सबै कामहरू चाहिँ सकिन्छ। अवस्था यो छ अहिले। माथि पुलमा पनि काम भइरहेको छ। त्यत्रो परबाट चाहिँ यहाँभित्र आउनु पाइन्थेन पहिला दर्शकवृन्द, यो बाटो पुरै छेकिएको थियो र अहिले चाहिँ यहाँसम्म खोलिएको छ। यहाँसम्म चाहिँ बाटो खोलिसकेको छ। अब लगभग धेरै नै खोलियो भन्दा पनि हुन्छ, धेरै बाटो चाहिँ खोलिसकेको छ। यो पुरै यहाँ अब खोलेर सफा गरिसकियो। वहाँ पर यो रातो रातो एउटा के भन्छ कन्टेनर भनौँ, त्यो कन्टेनरभन्दा अलिकति अगाडि त्यो निलो पर्दाहरू लगाइएको छ, एउटा निलो निलो खालको, त्यहाँसम्म चाहिँ यो बार बारिएको छ दर्शक। यो बार चाहिँ अहिले हटाइसकियो भनेपछि काम चाहिँ लगभग सकिसकेको छ। त्यहाँसम्म हामीलाई गयो भने हुन्छ। दर्शकवृन्द, अहिले यो हेर्दैछौँ किर्तिपुर रङ्गशालामा हुँदै राखेको यो कामको दृश्य हामी हेर्दैछौँ। यसरी चाहिँ काम हुँदैछ दर्शकवृन्द, पारी पारीसम्म काम हुँदैछ। म यो रुखमा चढेर देखाइराखेको छु। यो भागको काम चाहिँ लगभग सकियो अब। तल हुनुपर्ने कामहरू सकिसकेको छ भने अब यो भागमा पनि अगाडि बढाइँदैछ र पारीपट्टि पनि यो कामहरू हुँदैछ दर्शकवृन्द। त्यो रङ्गशाला धमाधम काम भइरहेको छ। चाँडैभन्दा चाँडै सक्ने निर्माण कम्पनीको योजना छ, तर चाहिँ यो बर्खाको मौसमले गर्दाखेरि, यो वर्षाले गर्दा कामहरू अलि सुचारू गर्न पाइएको छैन। त्यसैले चाहिँ अलिकति ढिलो भएको हो कि भन्ने चाहिँ भइरहेछ। तर चाहिँ काम एकदम तीव्र गतिमा भइरहेको छ। जताततै देख्न सक्नुहुन्छ, काम गर्ने मान्छेहरू सबै हुनुहुन्छ, आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ, तल्लीन हुनुहुन्छ, आफ्नो काममा फोकस हुनुहुन्छ। रङ्गशालाको काम यसरी भइरहेको छ दर्शकवृन्द। तार जालीहरू बुन्ने काम भइरहेको छ। त्यहाँ फेरि ढलान गर्नुपर्छ, त्यो ठाउँमा फेरि ढलान गर्नुपर्ने हुन्छ र ढलान गरिसके पछाडि चाहिँ अब अन्तिम चरणको काम हुँदैछ। यो सकिन्छ, ढलान गरिसकेपछि यो काम चाहिँ सकिनेछ र यसरी कामहरू अगाडि बढ्दै बढ्दै गइरहेको छ। र यो वल्लो साइडमा, सबभन्दा वल्लो साइडमा देख्नु भएको छ, यो चाहिँ ढलान भइसकेको ठाउँ हो र अलिकति अगाडि तारजाली रडहरू बुनिएको छ, त्यो ठाउँमा चाहिँ ढलान भएको छैन र त्योभन्दा अगाडि पनि ढलान भएको छैन। त्यो अनुसार कामहरू हुँदैछन्। अलि अगाडि माटोहरू फिल गर्ने काम भइरहेको छ, त्योभन्दा यता सम्याउने काम र यस्तै यस्तै तरिकाले कामहरू हुँदैछन्। र यो माथिल्लो साइडमा चाहिँ माटो मात्रै फिल गरिएको छ, त्योभन्दा अन्य कामहरू चाहिँ भएको छैन। सबैभन्दा तलको साइडको काम भइसके पछाडि बल्ल चाहिँ अनि अन्य कामहरू चाहिँ हुनेछ। आजको टियुको अपडेट यति नै राख्न चाहन्छु। भिडियो अन्तिमसम्म हेर्नुभयो, लाइक सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै यो भिडियोबाट छुट्टिने अनुमति चाहन्छु। नमस्कार।